सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि चाहिँ प्रशासनमा पनि काम गर्नुभएको छ, यो निर्वाचनलाई पनि नजिकबाट चाहिँ नियालेर चाहिँ हेर्नु भएको छ। खासमा अहिले यो हुँदै गरेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई कसरी लिनु भएको छ, कसरी देख्नु भएको छ खासमा?
मूलतः हामी कहाँ हुने र भइरहेका निर्वाचनहरू विगत केही वर्षदेखि पञ्चायतकालदेखि नै निर्वाचन र आवधिक निर्वाचनलाई हेर्दै आउँदा पछिल्लो चरणमा निर्वाचनको प्रणाली जुन छ त्यो निर्वाचनको प्रणालीले मात्रै निर्वाचनको सुरक्षालाई समेट्न सक्ने जस्तो अवस्था देखिँदैन।
हजुर
किनभने निर्वाचनको सुरक्षा मूलतः 5-6 वटा कुराहरूमा केन्द्रित रहन्छ।
हजुर हजुर
एउटा नम्बर 1, निर्वाचनमा भाग लिने सबै राजनीतिक दलहरूको लोकतान्त्रिक आचरण र दलहरूभित्रको लोकतान्त्रिक प्रणालीप्रति अवलम्बन गर्ने एउटा बलियो राजनीतिक इच्छामा कमी आएको।
हजुर
दोस्रो, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरणले गर्दा निर्वाचन सुरक्षा चुनौतीहरू 2074 को भन्दा 2079 को अथवा त्यसभन्दा अगाडिका चुनावभन्दा 2074 मा क्रमशः राजनीति, सत्ता, शक्ति र सम्पत्तिको वरिपरि घुम्ने एउटा सत्ताको खेलमा राजनीति केन्द्रित भएको हुनाले कतिपय अपराधीहरू राजनीतिक छाता ओढेर, कतिपय अपराधीहरूलाई राजनीतिले छाता ओढाएर र कतिपय बिचौलियाहरूलाई विभिन्न राजनीतिक दलले छाता ओढाएर आफ्नो पार्टीभित्र प्रवेश गराइरहेको सन्दर्भमा राजनीति जनताका लागि, जनताको सेवाका लागि, जनताप्रतिको उत्तरदायित्व निर्वाह गर्नका लागि नभएर सत्ता प्राप्तिको खेल बन्न गइरहेको हुनाले निर्वाचनको सुरक्षा अङ्ग र निर्वाचन आयोगको मात्रै दायित्व हो भनेर सम्झेर विवेकशील ढङ्गले काम नगर्ने परम्परा जुन विभिन्न राजनीतिक दलहरूले गरेका छन् त्यसले गर्दा निर्वाचन सुरक्षाको चुनौती बढ्दै गएको छ।
हजुर। जस्तो के अरे यो चाहिँ तपाईँले भन्नुभयो निर्वाचनमा चाहिँ समस्या छ र यो चुनौतीहरू चाहिँ धेरै छन् भन्नुभयो।
तेस्रो,
एउटा दलहरूप्रति जनताको विश्वास पनि नहुनु र दलहरूलाई चाहिँ जति जनताका लागि दलहरूले काम गर्नुपर्थ्यो त्यो खालको नदेख गरेकोले चाहिँ जनताहरूको विश्वास छैन भन्ने खालको गर्नुभयो। जस्तो पहिले पनि जस्तो निर्वाचन गर्दाखेरि बुथ कब्जा हुने खालको, उम्मेदवारहरू कब्जा हुने खालको जस्ता घटनाहरू पनि पहिला देखिन्थे। यो पटकको निर्वाचनमा चाहिँ यस्ता खालका घटनाहरू चाहिँ के कस्तो देखिरहन् खासमा?
त्यो हुन सक्छ। यो हुने कुरा के हो भने बुथ क्याप्चर भनेको जसलाई जनताप्रति विश्वास छैन
हजुर
र राजनीतिक दलहरू बीचको तिक्तता र सत्ताको धिनाझप्तीका लागि हिजो एउटा पार्टीमा बस्ने, रातारात दल बदलु गर्ने, टिकटका लागि दल बदल्ने र कुनै राजनीतिक नैतिकता, इथिकल पोलिटिकल बिहेभियर, सदाचारयुक्त राजनीतिक व्यवहारको अभावले गर्दा बुथ क्याप्चर हुन सक्ने वा अन्य कुरालाई पनि निर्वाचनको सुरक्षा बुथ क्याप्चरमा मात्रै सीमित छैन, मतदाताको सुरक्षामा मात्रै सीमित छैन।
हजुर हजुर।
मतदाताको सुरक्षा, मतदान स्थलको सुरक्षा, मतदान अधिकृतको सुरक्षा, निर्वाचन अधिकृतको सुरक्षा लगायत त्यो निर्वाचनसित सम्बन्धित सम्पूर्ण जति पनि स्टेक होल्डरहरू छन् उनीहरूको सुरक्षाको साथसाथै बुथ क्याप्चरको जुन समस्याको कुरा यहाँले गर्नुभयो त्यो बुथ क्याप्चर हुने अर्को कारण के हो भने हाम्रो निर्वाचन प्रणाली सर्वोच्च अदालतको तपाईँको निर्देशनात्मक आदेशको विपरीत हामी अहिले पनि निर्वाचन प्रविधि मैत्री बनाउन सकेका छैनौँ। र यो प्रविधि मैत्री जबसम्म निर्वाचन हुँदैन र दलहरू बीचको आन्तरिक तिक्तता जबसम्म हट्दैन, जबसम्म शुद्ध लोकतान्त्रिक आचरण हुँदैन र निर्वाचनमा होमिने दलहरूले आपराधिक मनोवृत्ति भएका मानिसहरूलाई राखेका हुन्छ, बुथ क्याप्चरको सम्भावना जहिले पनि रहन्छ।
निर्वाचनलाई चाहिँ प्रविधि मैत्री बनाउनलाई चाहिँ के के गर्नु पर्ला खासमा चाहिँ, कसरी लिन सकिला? यो देशमा नेपालमा चाहिँ सम्भव छ यो निर्वाचनलाई प्रविधि मैत्री बनाउन खालको?
हजुर, एकदमै सम्भव छ, एकदमै सम्भव छ। आज सर्वोच्च अदालतले आदेश दिएको 4 वर्षदेखि 5 वर्ष पुगिसकेका छ।
हजुर
हाम्रा युवा विद्यार्थीहरूले पार्टीको महाधिवेशनमा त्यो महाधिवेशनलाई प्रविधि मैत्री बनाउने परीक्षण पनि गरे।
हजुर
म पार्टीको नाउँ लिन्न, तर हाम्रा युवा इन्जिनियरहरूले नै आविष्कार गरेका केही कुरालाई सरकारले प्रश्रय दिँदै जाने हो भने ठिक त्यस्तै आविष्कार केन्द्र महावीर पुनको आविष्कार केन्द्रसँग सहयोग लिएर हामीले इलेक्ट्रोनिक भोटिङमा जाने र करिब 60-70 लाख हाम्रा युवा युवतीहरू जो विदेश बस्नु भएको छ, जो मताधिकारबाट वञ्चित हुनुहुन्छ, उहाँहरूलाई कूटनीतिक नियोग मार्फत पोस्टल भोटिङको माध्यममा जानलाई हामीले अहिले गरिरहेकै खर्चभन्दा कममा म्यादी प्रहरी कम खटिन सक्छ, बुथ क्याप्चर कम हुन सक्छ।
हजुर हजुर।
यी यावत कुरालाई प्रविधि मैत्री बनाउने कुरामा निर्वाचन आयोग सम्बन्धी ऐन कानुनमा तत्काल परिवर्तन गर्ने आवश्यकता नै छैन। नियमावलीमा मात्रै परिवर्तन गरेर कार्यपालिकाले यदि दह्रो खुट्टा टेक्ने हो भने र सबै राजनीतिक दल सहमति हुने हो भने स्थानीय तहदेखि सङ्घीय सरकार र प्रादेशिक तहको जुन निर्वाचन छ त्यसलाई प्रविधि मैत्री बनाउन सकिन्छ।
जस्तो दलहरू चाहिँ यो प्रविधि मैत्री बनाउनलाई चाहिँ सहमत हुन नसक्नु कारण के जस्तो लाग्छ यहाँलाई चाहिँ?
खर्च
किन दलहरू चाहिँ यो गर्न सकेनन्?
हेराफेरी गर्न पाइँदैन भन्ने मनसाय हो छोटो रूपमा।
जस्तो बहुदलमा चाहिँ
म्यानुअल रूपमा भोटिङ हुँदा,
हजुर
वा यत्रो मान्द्रो जत्रो तपाईँको चाहिँ मतपत्र बनाएर जनताको अमूल्य मत खेर जान नदिने र त्यसलाई जनताले सजिलै गर्ने हिसाबमा गर्नका लागि राजनीतिक दलले नचाहनुको पछाडि के हो भने आफूमा आत्मविश्वासको कमी, विज्ञान र प्रविधिप्रतिको अनादर र स्थानीय रूपमै विकसित गरेका हाम्रो पुल्चोक इन्जिनियरिङ क्याम्पस लगायत काठमाडौँ इन्जिनियरिङ युनिभर्सिटी अन्तर्गतको इन्जिनियरिङ क्याम्पसका युवा विद्यार्थीहरूलाई प्रोत्साहन गरेर नेपाल प्रविधि मैत्री उसमा जान सक्छ भन्ने कुरामा गर्न नचाहनुको पछाडि मतदातालाई अन्तिम समयमा आएर धम्क्याउने, खरिद गर्ने र अनइथिकल, अघि नै मैले माथि भने अनइथिकल पोलिटिकल प्र्याक्टिसेस एउटा जिम्मेवार छ भने अर्को कुरो प्रविधिप्रतिको, टेक्नोलोजीप्रतिको अविश्वास र अनादर हो, अरू केही पनि होइन।
हजुर हजुर हजुर। जस्तो अहिले चाहिँ एउटा स्वतन्त्र उम्मेदवारहरूको पनि लहर चलिरहेको छ देशमा र यो बहुदलमा चाहिँ दलहरूको विकल्प छैन भन्नेहरू पनि मान्छे छन्। खासमा यसको चाहिँ यो बहुदलमा दलहरूको विकल्प नभएको हो कि यो स्वतन्त्रहरूले चाहिँ या बहुदललाई चाहिँ अलिकति धरापमा पार्नलाई चाहिँ आइरहेको के जस्तो लाग्छ यसलाई चाहिँ?
अत्यन्त दुःखपूर्ण रूपमा के भन्नुपर्छ भने एकदमै उत्कृष्ट संविधान बनायौँ भनेर खुसियाली बनाएको यो 7 वर्षको अवधिमा सत्तामा गएका कुनै पनि राजनीतिक दलहरूले
हजुर
भुइँ मान्छेको तहको, सीमान्तकृत समुदायको, लोपोन्मुख समुदायको, उत्पीडित जनजातिको, चाहे त्यो सन्थाल होस्, चाहे त्यो राउटे होस्, चाहे त्यो मेचे होस्, चाहे त्यो धिमाल होस्, कमजोर वर्गको आम नेपाली नागरिकप्रति संविधानको प्रस्तावना र मर्म र भावना अनुरूप काम गर्न नसकेको हुनाले जनतामा व्यापक रूपमा बढेको असन्तुष्टिको परिणाम केही स्वतन्त्र उम्मेद्वारहरूले जितेको अवस्था छ। तपाईँले भन्नुभयो जस्तै हामीले अहिले अङ्गीकार गरेको संविधानले दलको विकल्पमा स्वतन्त्र नआउन सक्छ।
हजुर
केही राम्रा स्वतन्त्र उम्मेद्वारले जिते पनि त्यसले राष्ट्रिय राजनीतिमा आमूल रूपको सकारात्मक परिवर्तन नल्याउन सक्ने भए तापनि जनताको यो वितृष्णा जुन बढिरहेको छ यो कुनै दिन आँधी बनेर आउन सक्ने आकलन दलहरूले गरेर आफ्नो आचरणमा सुधार गरेर दलको विकल्प दल नै हो। नमरुन्जेल ब्रह्म नालमा नपुगुन्जेल, आर्यघाटमा नपुगुन्जेल सत्ता मैले मात्रै सञ्चालन गर्नुपर्छ भन्ने केही मुठीभर नेताहरू, सक्रिय राजनीतिक प्रमुख तीनवटा चारवटा राजनीतिक दलका नेताहरूको जुन एउटा सत्ता मोह छ, त्यो सत्ता मोहले जनतामा बढ्दै गएको वितृष्णाले स्वतन्त्र उम्मेद्वारको उदय भएको हो। तर दलको विकल्प त दल नै हो। फेरि पनि
जस्तो दलको विकल्प दल नै हो र बहुदलमा दलको पनि विकल्प छैन भनिरहँदाखेरि अहिले जो सत्ताधारी दलहरू छन्, पाँच दलीय गठबन्धन भइरहेछ, यो आवश्यक थियो? खास गठबन्धन गर्नुपर्ने आवश्यक हो?
गठबन्धन गर्नुपर्ने आवश्यकता त होला, तर गठबन्धन त सैद्धान्तिक आधारमा हुनु पर्यो नि।
हजुर।
एउटा पूर्व हिँड्ने र अर्को पश्चिम हिँड्ने नीति विचार र सिद्धान्त बेगरको गठबन्धन त्यो सत्ताका लागि मात्रै गठबन्धन हो। गठबन्धन हुन सक्छ, अन्यत्र संसारमा पनि हुन्छ, तर गठबन्धन गर्दा न्यूनतम कमन मिनिमम प्रोग्राम, न्यूनतम साझा कार्यक्रममा टेकेर संविधानको प्रस्तावनामा लेखेको छ, नेपाल एउटा बहुभाषिक, बहुजातीय, बहुधार्मिक विविधतायुक्त मुलुक भएको हुनाले सामाजिक न्याय र सुरक्षाका आधारमा समाजवाद उन्मुख नेपाली समाज सृजना गर्ने भन्ने संविधानको मर्म अनुरूप गठबन्धन भएको देखिँदैन। त्यसैले यो गठबन्धन तात्कालिक लाभका लागि, सत्ता प्राप्तिका लागि हो र त्यो तात्कालिक लाभ र सत्ता प्राप्तिको लागि किन भयो भने त्योभन्दा अगाडि जसको सत्ता थियो उसले पनि संविधानको मर्म र मूल्यमाथि प्रहार गर्दै संविधान संसद विघटन गरिसकेपछि त्यो बहानामा बनेको सत्ता गठबन्धनले कमसेकम सिटको बाँडफाँड हुनुभन्दा अगाडि जनतालाई यो दिन्छौँ भन्दा न्यूनतम साझा कार्यक्रममाथि टेकेर त्यो घोषणा पत्रको आधारमा गठबन्धन हुनुपर्ने हो। दुर्भाग्यवश नीति, सिद्धान्त र विचार नमिलेका राजनीतिक दलहरू चुनाव पछिको मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पछि सत्ताको कुर्सीमा कसरी पुग्ने भन्ने खेलमा एकातिर सत्ता गठबन्धन छ र सत्ता गठबन्धनको विरुद्धमा पनि बनेको जुन गठबन्धन छ त्यसमा पनि कुनै नीति, विचार र सिद्धान्त छैन।
जस्तो जनता दलले उठाएका उम्मेदवारहरूप्रति पनि त्यति खासै खुसी या एउटा त्यस्तो अवस्थामा छैन, निराशजनक अवस्थामै छन्। तर पनि चुनाव भइहाल्छ, जनताले मत हालिहाल्नुपर्छ। तर जनताले मत हाल्दाखेरि चाहिँ के कुरामा ध्यान दिनु पर्ला र कस्ता खालका उम्मेदवारलाई चाहिँ यसपालि चाहिँ मतदान गर्दा आवश्यक होला, जनतालाई चाहिँ के सुझाव दिनुहुन्छ?
ज्यादै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। सबभन्दा ठुलो कुरो त तिनै राजनीतिक दलहरू जो चुनावमा जाँदैछन्, प्रमुख राजनीतिक दलभित्रको त्यो जुझारु युवा शक्ति, त्यसले पनि चाहिएको मात्रामा अपेक्षाकृत ढङ्गमा एउटा वृद्ध अवस्थाको नेतृत्वसँग सही दिशा निर्धारण गर्नका लागि सङ्घर्ष गर्न नसकिरहेको अवस्थामा जनता विकल्पविहीन छन्।
हजुर हजुर
यसलाई अङ्ग्रेजीमा बेटर एमङ the worst, सबै खराबहरूमध्ये कम खराबलाई छान्ने विकल्प बाहेक जनतासँग विकल्प छैन।
हजुर
संविधानले 33% महिलाको प्रतिनिधित्व भनिरहेको अवस्थामा प्रतिनिधि सभाको अन्तिम नामावली प्रकाशित हुँदा संविधानको त्यो मर्म र भावनालाई त्याग गर्दै कानुनी छिद्रको आधारमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी तिनटै दलले महिला समेतको प्रतिनिधित्व नगराएको विडम्बनापूर्ण स्थितिमा जनतासँग ती उम्मेद्वारलाई भोट दिनु बाहेक विकल्प छैन। त्यसकारण के गर्ने त मतदाताले भन्दाखेरि मतदाताले सबैभन्दा कम खराब, खराबहरूमध्येको सबैभन्दा कम खराब र युवा जोस र जाँगर लिएर मैदानमा उत्रिएका उम्मेद्वार, व्यक्तिगत उम्मेद्वारको गुणवत्ताका आधारमा जो भ्रष्ट छैन, जो जनताप्रति तुलनात्मक रूपमा इमान्दार देखिन्छ, जसको ट्र्याक रेकर्ड, जसको योभन्दा अगाडिको रेकर्ड
हजुर हजुर
त्यति धेरै धमिलो छैन, त्यस्ता व्यक्तिलाई आम नागरिक, दाजुभाइ, दिदीबहिनी, तपाईँ, म सबैले नेपाली आमालाई साथी राखेर आफूले टेकेको धरतीको माटो, एक मुठी माटोलाई छातीमा राखेर देशभक्तिपूर्ण राष्ट्रिय सोचका आधारमा जो अगाडि बढ्न सक्छ त्यस्तो व्यक्तिलाई भोट हाल्नु बाहेक अर्को उपाय म देख्दिनँ।
हजुर।
हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा मैले भन्न छुटाएका, सोध्न छुटाएका केही कुराहरूमा केही भन्नु छ?
होइन, तपाईँले एउटा निकै टाढाबाट म जस्तो एउटा सामान्य नागरिक जसले 35-36 वर्ष यो मुलुकको लागि आफ्नो जवानी, आफ्नो रगत, आफ्नो पसिना बगाएर राजनीतिका तीनवटा कालखण्डको प्रशासनिक अनुभव भोगेँ, यो मेरो भोगाई र मैले आर्जन गरेको अहिलेसम्मको अनुभवको अभिव्यक्ति दिनुभयो, मौका दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद। असल पात्रको चयनका लागि आम मतदाता जागरुक हुनु पर्यो र त्यो जागरुकता व्यवहारमा प्रदर्शित हुनु पर्यो भन्ने निवेदन गर्दै म तपाईँलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, धन्यवाद, नमस्कार।
लेक जस्तै उचाइ, लेकाली अनलाइन।